2077 साल जेठ 10 गते रुकुम पश्चिमको चौरजहारी नगरपालिकामा पर्ने सोती गाउँमा एउटा विभत्स घटना घट्यो।
रुकुमको चौरजहारी पुगेका जाजरकोटका नवराज विक।
रुकुम पश्चिमको चौरजहारी नगरपालिकाको सोती गाउँ।
रुकुम पश्चिमको चौरजहारीमा
पश्चिम रुकुमको चौरजहारीमा मारिए।
रुकुम पश्चिमको चौरजहारी नगरपालिका।
रुकुम पश्चिममा शनिबार जातीय विभेदको नमुना मात्रै प्रस्तुत भएन, अपराधको पराकाष्ठा देखियो।
जाजरकोटका 21 वर्षीय नवराज विक र सोती गाउँकी मल्ल थरकी युवतीको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न नवराज र उनका साथीहरू सोती गएका थिए। त्यहाँ उनीहरूलाई गाउँलेले लखेटे र 50-60 जनाले घेरा हालेर आक्रमण गरे। त्यस क्रममा नवराज सहित उनका 5 जना साथीहरूले ज्यान गुमाए। भोलिपल्ट अनलाइन खबरले उच्च जातकी युवतीसँग प्रेम गरेको भन्दै गाउँलेको कुटाइबाट दलित युवकको मृत्यु शीर्षकमा समाचार छाप्यो। अरू विभिन्न मिडियाले पनि कभर गरे। यो घटनाले सञ्चार माध्यममा मात्र नभई सोसल मिडियामा पनि ठूलो छाप पार्यो। केहीले यसलाई जातीय रूप नदिन भने पनि धेरैले आक्रोश र समवेदनाका साथसाथै नवराज र उनका साथीहरूको हत्या उनी दलित भएकै कारण भएको ठम्याए।
75को नियम 177 बमोजिम संसदीय
यस घटनाको छानबिनका लागि गठन गरेको संसदीय विशेष समितिको प्रतिवेदनले पनि यही निष्कर्ष निकाल्यो। नेपालको संविधानको धारा 24 ले छुवाछुत तथा भेदभाव विरुद्धको हकलाई मौलिक हकको रूपमा संस्थागत गरेको छ। यसै धाराको उपधारा 5 मा छुवाछुत तथा भेदभावजन्य कार्य गम्भीर सामाजिक अपराधको रूपमा कानून बमोजिम दण्डनीय हुनेछन् र त्यस्तो कार्यबाट पीडित व्यक्तिलाई क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने उल्लेखित छ। तर वास्तविकता भिन्नै छ। यही 10 वर्षको अन्तरालमा जातीय भेदभावकै कारण 22 जना भन्दा बढी दलितले ज्यान गुमाइसकेका छन्। तीमध्ये धेरैले न्याय पाएको भने देखिन्न।
प्रस्तुत नेपालको संविधान प्रारम्भ भएको नेपाली जनता।
देशको संविधानमै न्याय सम्बन्धी हकको प्रावधान छ भने नवराजहरूलाई न्याय पाउनबाट केले रोकेको छ? यो बुझ्नलाई हामी अलि अझ धेरै पछाडि जानुपर्ने हुन्छ। हिन्दू धर्मको निकै नै महत्त्वपूर्ण ग्रन्थ ऋग्वेदमा ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रको उत्पत्ति यसरी भएको उल्लेख छ। तर दलितलाई भने यी चार वर्गीकरणभन्दा तल अछुत भनेर राखियो। नेपाली इतिहासका विभिन्न कालखण्डमा निर्माण भएका राज्य संरचनाहरूले वर्ण व्यवस्थाका यही विचारबाट प्रभावित भएर कानून बनाए। विक्रम सम्वत 1910 मा जङ्गबहादुर राणाले बनाएको नेपालको पहिलो लिखित कानून मुलुकी ऐनले कानूनी रूपमा नै जातको आधारमा सामाजिक तह निर्धारण गर्यो। जातीय प्रथा र छुवाछुतलाई संस्थागत गर्यो। एउटै अपराधका लागि भिन्न जातका मानिसलाई भिन्न दण्डको व्यवस्था गर्यो। उदाहरणको लागि ब्राह्मणले मानिस मार्यो भने ऐन बमोजिम अंश जफत गरी डामेर छोड्नु भन्छ। अरू जातकाले मानिस मार्यो भने ज्यानको बदलामा ज्यान लिनु भन्ने उल्लेखित छ। यो सुन्दा हामीलाई अचम्म लाग्न सक्छ र अहिले समय पनि निकै नै फरक छ। संविधानले समानताको मौलिक हकको व्यवस्था गरेको छ। यो परिवर्तनका लागि दलित समुदायले विभिन्न समयमा गरेको आन्दोलन र सङ्घर्षले ठूलो भूमिका खेलेको छ। न्याय र आत्मसम्मानका निम्ति दलितले गरेको प्रतिरोधका कारण यो उपलब्धि प्राप्त भएको हो। तर शताब्दीौंदेखिको सामाजिक र संरचनात्मक उत्पीडन अहिले पनि विभिन्न रूप र अवशेषमा सभ्य र शिक्षित मानिने समाजमा समेत जारी नै छ।
अब म यहीँ जन्मेको होइन, मेरो घरमा चाहिँ स्कुल थियो क्या, अनि सबै साथीहरू चाहिँ अब मेरै घरमा पढ्न आउँथ्यो होइन। तर अनि उनीहरू खेल्ने, स्कुल पछि खेल्ने पनि यहीँ। अनि हामी एकचोटि खेल्दा खेल्दै एउटा साथीको घर पुगेको थियो क्या, यतै नजिकै। सो सबै साथीहरूलाई चाहिँ त्यो मेरो साथीको हजुरआमाले भित्र छिर्न दियो। अनि म ठ्याक्कै छिर्नै लाग्दाखेरि चाहिँ ढोका बन्द गरिदियो के। त्यो इन्सिडेन्टले चाहिँ मलाई ए म त यो जातमा पर्ने, म त अरूको घरमा छिर्नै नपाउने जात पो रहेछु भनेर थाहा भएको हो क्या मलाई। पहिलादेखि नै यो जात चाहिँ सानो जात हो, यो जात एकदमै नराम्रो हो भनेर इभन दलितहरूलाई पनि इन्टरनलाइज गर्न लगाइसक्यो क्या, अब के भन्नु, because of the system.
तथ्याङ्क नै हेर्ने हो भने पनि कुल जनसङ्ख्याको 13.8% जनसङ्ख्या भएको दलित समुदायको प्रतिनिधित्व सङ्घीय, प्रादेशिक र स्थानीय गरी तिनै तहको सरकारमा जम्मा 7% छ भने निजामती सेवामा 2% मात्रै छ। ब्राह्मण समुदायको भन्दा दलित समुदायको लिटरेसी रेट 30%ले कम छ। झनै गरिबी त पहाडी र मधेसी दलित दुवै समुदायमा नेसनल एभरेज भन्दा 2 गुणा भन्दा बढी छ।
तपाईँको होटलमा चिया खाएपछि आफ्नो ग्लास आफैले माझ्नु पर्थ्यो क्या हो?
पर्दैन हजुर, यो दलित हो के हजुर यो, त्यसै यसले चाहिँ झुटो मान्नुपर्छ भनेको।
तथ्याङ्क जति नै महत्त्वपूर्ण भए पनि त्यस पछाडिका अनुहार र कथामा त्यसका वास्तविकता लुकेका हुन्छन्। सुरक्षा निकाय, निजामती सेवा, न्यायपालिका र सरकारमा प्रतिनिधित्व न्यून भएको कारणले उत्पीडन, हिंसा र दण्डहीनताका घटना अहिले पनि व्याप्त छन्।
कोशी ढुङ्गामा भगवानको बास हुन्छ, त्यसैले दलितले देउता छुन पाइँदैन।
लक्ष्मी परियारको मलमूत्र खुवाई र कुटपिट गरी हत्या, शिवशङ्कर दासको अन्तर्जातीय विवाहका कारण हत्या, अजित मिजारको उच्च जातकी केटीसँग प्रेम विवाह गरेको भन्दै हत्या, अङ्गिरा पासेको बलात्कारपछि हत्याहरू त केही मिडियामा आएका उदाहरण मात्र हुन्। 2068को जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन कार्यान्वयनमा आएपछि जातीय हिंसाका 75 केस दर्ता भए, जसमध्ये जिल्ला अदालतबाट जम्मा 3वटा केसमा मात्र न्यूनतम कैद सजाय सुनाइयो। यसलाई देशभरि नै भइरहेको घटना हो, समय परिस्थिति नै यस्तै छ, जातीय रङ नदिउँ भनेर नकार्न पनि सकिन्छ। तर के यी तथ्याङ्क र अङ्क पछाडिका कथा र असङ्ख्य अजित, अङ्गिरा, शिवशङ्कर, लक्ष्मी र नवराजहरूले त्यस्तो गर्न दिन्छन् होला त?